सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यू र सबै जिम्मेवार विभागीय राष्ट्रिय कविता महोत्सव 2082मा कर्मचारीज्यूहरू, सम्पूर्ण प्रिय कविहरू।
अहिलेको समयमा हामी कविता एउटा विचार सम्प्रेषण गर्ने, विचारले अभिव्यक्त गर्ने सर्वाधिक शक्तिशाली माध्यमको रूपले चिन्दछौँ। अहिलेको हिसाबले, अहिलेको युग अनुसार कविता वास्तवमा विचार र कलाको अत्यन्तै संयोजित रूप हो भन्ने हामी बुझ्दछौँ र सबभन्दा ठुलो विचारलाई व्यक्त गर्ने सबभन्दा महत्त्वपूर्ण र एकदम धारिलो हतियारको रूपले हामीले कवितालाई चिन्दछौँ। त्यही कवितालाई 2022 सालदेखि आफ्नो स्थापना काल, आफ्नो स्थापना दिवसलाई मध्यनजर गरेर नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले 6 दशक भयो निरन्तर यो कविता महोत्सव गरेको। त्यही कविता महोत्सवको आज एउटा यो 68औं श्रृङ्खला, 68औं वार्षिकोत्सवको उपलक्ष्यमा हामी छौँ र साङ्केतिक रूपले कुराहरू अगाडि आइसकेको छ। यो क्रममा हामी आइसकेपछि 2080 सालदेखि हामीले आजको यो जुन राष्ट्रिय कविता महोत्सव सधैँ असार 9 गते हुने राष्ट्रिय कविता महोत्सवले विशेष ढङ्गले, अर्कै ढङ्गले हामीले यसलाई संयोजन गर्ने, यसलाई आयोजना गर्ने निर्णय गऱ्यौँ।
छुटी जानेहरूको नाममा कति कुरा समयसँगै छुटेर जान्छन्, कति कुरा समयसँगै छुटेर जान्छन्। छुटेर जान्छन् पहेँला पातहरू रुखबाट, छुटेर जान्छन् पुराना कपडाहरू शरीरबाट, छुट्दै छुट्दै जान्छ नदीमा बहने पानी, छुट्दै छुट्दै जान्छ हिजोको जवानी, छुटेर जान्छ कुनै इतिहासको पाटो, छुटेर जान्छ कुनै इतिहासको पाटो, जसरी छुटेर गयो जङ्गबहादुरको तिलस्मी घोडा। छुटेर जान्छ कुनै इतिहासको पाटो, जसरी छुटेर गयो जङ्गबहादुरको तिलस्मी घोडा, रणबहादुरको साँडे, महेन्द्रको रोयल बेङ्गाली टाइगर। छुटेर जान्छन् बिरामी परम्पराहरू, छुटेर जान्छन् बिरामी परम्पराहरू, जसरी छुटेर गयो सती प्रथा, कमलरी प्रथा, हलिया प्रथा। अगाडि हिँड्दै जाँदा पछाडि केही त अवश्य छुट्छ, अगाडि हिँड्दै जाँदा पछाडि केही त अवश्य छुट्छ, जसरी छुट्छ कोसे ढुङ्गा यात्रामा, जसरी छुट्छ बेस क्याम्प शिखरको बाटोमा।
जन्म, यदि जन्म सारा सृष्टिको परम रचना हो भने, सृष्टिको कुनै एक कुनामा मेरो जन्मको पनि सार्थकता लुकेको छ भने, तिमी क्षण क्षणमा जन्मिरहनु ताकि जन्मको सार्थकता खोज्न म जन्मिरहँ। जन्म, यदि जन्म सृष्टिको परम रचना हो भने, सृष्टिको कुनै एक कुनामा मेरो जन्मको पनि सार्थकता लुकेको छ भने, तिमी क्षण क्षणमा जन्मिरहनु ताकि जन्मको सार्थकता खोज्न म जन्मिरहँ।
बाँसको लिङ्गोमा उनिएको भीमदत्तको टाउको टुँडिखेलको आकाशबाट हेरिरहेछु दूर दूरसम्म शासकहरूका टाउका, मजदुरहरूका काँध, किसानहरूका पैतला। पौरखविहीन शासकहरूले छिनाले मेरो पौरख, जसलाई हर बखत त्रास हुन्छ योद्धाहरूका देहको, मजदुरहरूका काँधको, किसानहरूका पैतलाको, जो स्वयं तिनीहरूसँग छैन। मेरो स्वर यन्त्र काटिएको छ, मेरो स्वर यन्त्र काटिएको छ, म बोल्न सकिरहेको छैन। मेरो सास नली काटिएको छ, म सास फेर्न सकिरहेको छैन। मेरो मेरा रक्तनली र केशिकाहरू काटिएका छन्। म सजीव हुन सकिरहेको छैन।
बा धेरै सोचेँ, बा धेरै सोचेँ, इमेल पठाउँ कि फोन गरौँ, न ठेगाना न नम्बर, म अलमलमा परेँ। त्यसैले त्यहीँ पुरानै ठेगानामा पत्र पठाउने निधो गरेँ। बा अस्ति धरान जाँदा भानुचोकमा तपाईँलाई देखेँ। तपाईँ हातमा किताब च्यापेर, दौरामाथि खास्टो भिरेर, शिरमा बिर्के टोपी सजाएर अर्धनग्न यौवनहरूका हुलमा ट्वल्ल पर्दै हराउनुभयो।
सपना बेचेर सपना किन्न पखेटा बन्दकी राखी उड्दैछु सपनाको गाउँ। सपना बेचेर सपना किन्न पखेटा बन्दकी राखी उड्दैछु सपनाको गाउँ। छोडी बात्सल्य आवास क्षितिज पारीको बिरानो सहर, म जाँदैछु खोज्नलाई खुसीको राग अनि पखाल्नलाई दुःखको दाग। म जाँदैछु खोज्नलाई खुसीको राग अनि पखाल्नलाई दुःखको दाग। प्रहर थुनेर रहर समात्न, प्रहर थुनेर रहर समात्न, बाध्यताको साँगु तरेर लखेटिँदैछु आफ्नै व्यवस्थाहरूले बुन्नकै लागि झिनो आस। म छोड्दैछु प्यारो गुण, म छोड्दैछु प्यारो गुण गुणमै फर्कन, म छोड्दैछु प्यारो गुण गुणमै फर्कन, अलिकति खुसीका लाली फर्काउन, अलिकति खुसीका लाली फर्काउन, म बग्दैछु मेरै पसिनाको भेलमा, म बग्दैछु मेरै पसिनाको भेलमा, तिर्नलाई 9 महिने कोखो ऋण, सम्हाल्नलाई बाको काँधको भार, रोक्नलाई साहुका दिनगन्ते चाल, फेर्नलाई प्रियसीको श्रृङ्गार अनि सन्तानको मलिलो डाल, फेर्नलाई प्रियसीको श्रृङ्गार अनि सन्तानको मलिलो डाल।
धेरै धेरै बधाई छ, धेरै धेरै बधाई। यसै गरी अर्का धेरै धेरै बधाई पूर्णबहादुर जयमान सिंह प्रधान र श्री राम महर्जन।